एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल एकादेशमा स्वागत गर्न चाहन्छु। र आजको लोककथाहरू ल्याउने क्रममा एउटा यस्तो बुबा, एउटा यस्तो राजाको कथा लिएर आएको छु, जुन राजालाई, जुन बुबालाई बुबा भन्न र मानव भन्ने सायद ठिक नहोला। एउटा निकै नै रोचक खालको लोककथा रहेको छ र लागौँ त्यो लोककथा सुन्नको लागि। यो लोककथा कस्तो लाग्छ कमेन्ट अवश्य गर्नुहोला। हजुरहरूलाई मनपर्ने कुनै कथाहरू छन् भने कृपया कमेन्टमा लेख्नुहोस्, म त्यो कथालाई वाचन गर्नेछु पक्कै पनि।
एकादेशमा एउटा राज्यमा एकजना राजाले राज्य गर्दथे। ती राजाका कुनै पनि सन्तानहरू थिएनन्। त्यसै कारणले गर्दा दुवैजना राजा रानीहरू साह्रै दुखी भएर बस्दथे। त्यो राजा निकै भोग विलासीवाला, जुनै पनि स्त्री उसलाई मन पर्थ्यो, उसलाई त्यो स्त्री चाहिन्थ्यो नै, त्यस्तो खालको थियो। त्यसैले गर्दा महारानी साह्रै दुखी थिइन् र महारानीले महलमा चाहिँ काम गर्न आउनको लागि महिलाहरूलाई रोक लगाएकी थिइन्। किनभने राजाले जब जब नयाँ महिला काममा आएको देख्थ्यो तब उसको त्यो भोग जाग्थ्यो र त्यहाँ काम बिग्रिन्थ्यो। बिचरा रानीलाई श्रीमानको त्यस्तो व्यवहार र आफ्नो सन्तान नहुनुले साह्रै पीडा थियो। राजा भने आफ्नो रङ्गमा नै मस्त थियो। उसलाई रानीको दुःखको कुनै पनि चिन्ता थिएन, न कुनै मतलब। राजालाई दुःख थियो त एउटै कुराको, आफ्नै सन्तान नहुनुको। उसलाई आफ्नो राज्य कसले सम्हालिदेला, आफू गइसकेपछि आफ्नो वंश त यहीँ सकियो भन्ने जस्तो विचारहरू आउने गर्थ्यो। उसलाई यही चिन्ता थियो कि ऊ पछि उसको त्यो वंशलाई कसले चलाउनेछ। रानी त चिन्ताले गर्दा कैयौँ दिनसम्म बिरामी पनि भएर बस्थिन्। एक दिन राजवैद्यले आएर महाराजलाई भने कि रानी त गर्भवती हुनुभएको छ। यो कुरा सुनेर राजाको साथसाथमा सम्पूर्ण महलमा एउटा खुसीको लहर नै छायो। अब आफ्नो सन्तान जन्मिन लागिसकेपछि भने खुसीको कारणले राजा अलिकति सम्हालिएका थिए। यताउति आँखा लाउँदैनथे, पर स्त्रीलाई केही पनि भन्दैनथे, गर्दैनथे। यसरी समय बित्दै जाँदा 9 महिना बित्यो र 9 महिनापछि रानीले एउटा सन्तानलाई जन्म दिइन्। सन्तानको रूपमा रानीले एउटा राजकुमारीलाई जन्म दिएकी थिइन्। राजकुमारी धेरै नै सुन्दर थिइन्। यस्तो लाग्थ्यो मानौ कुनै परीले राजकुमारीको रूप लिएर जन्म लिएको होस्। रानी त्यति सुन्दर राजकुमारीलाई पाएर साह्रै खुसी थिइन्। उसलाई त मानौ जीवनमा बाँच्ने एउटा आधार मिलेको होस्। उसको शरीरमा एउटा नयाँ फुर्ती आएको थियो। त्यो सानो राजकुमारले छुँदा उसको दुःख पीडाहरू सबै कतै उडेर जान्थ्यो। रानीले आफ्नो राजकुमारीको नाम रेवती राखिन्। तर यतापट्टि राजा भने राजकुमारी जन्मिएकोमा थोरै पनि खुसी थिएन। उनलाई त थियो कि अब एउटा छोरा जन्मिन्छ, उनको वंश अगाडि बढाउँछ, उनको राज्यलाई सम्हाल्छ। तर यहाँ त राजकुमारीको जन्म भएको थियो, जस कारणले गर्दा राजा अलिकति पनि खुसी थिएन। उसले त आफ्नो छोरीको अनुहारसम्म पनि गएर हेरेको थिएन र उसले रानीलाई पनि यो आदेश दियो कि रेवतीलाई कहिले पनि उसको आँखा अगाडि नलिएर आउनु, यसलाई अलग्गै महलमा लगेर राख्नु। यदि रेवतीलाई उसको अगाडि लिएर आयो भने रानीलाई नै राजाले यो राज्यबाट निकालिदिनेछ भनेर कठोर खालको आदेश जारी गरे। अब त्यसपछि त्यो राजा फेरि पहिले जस्तै बिग्रिन थाल्यो। रानीबाट टाढा टाढा रहेर फेरि त्यस्तै नराम्रो नराम्रो व्यवहार गर्ने, अरू अरू स्त्रीमा आँखा लगाउने, मतलब आफ्नै पुरानो रूपमा ऊ फर्कियो। उसको व्यवहार अब रानीप्रति पहिलेभन्दा पनि अझै क्रूर हुन थाल्यो। समय बिस्तारै बिस्तारै बित्दै गयो। समय कसैले रोक्दैमा रोकिँदैन, छेक्दैमा छेकिँदैन, चाहे त्यो राजा होस् या रङ्क। हेर्दा हेर्दै राजाले रानीलाई हेला गरेर अलग्गै हुँदा हुँदै रानीले रेवतीलाई हेरचाह गरेर हुर्काउँदा हुर्काउँदै त्यस्तैमा 17 वर्ष बित्यो र रानीको विवाह गर्ने बेला भयो। रानीलाई पनि अब उसको विवाहको चिन्ता हुन थाल्यो, किनकि पहिले पहिले 15-16मा नै केटीहरूको विवाह गरिने गरिन्थ्यो। त्यो बेलामा पनि 16-17मै बिहे गरिन्थ्यो र बिहे गरिसकेपछि जब राजकुमारी 20-25 वर्षको हुने त्यसपछि उसको श्रीमानकोमा पठाइन्थ्यो। अब राजाले त्यो रानी र राजकुमारीको बारेमा केही नसोचे पनि उसलाई आफ्नो राज्यमा रहेका जनताहरूले, समाजले के भन्छ भन्ने चिन्ता त थियो। त्यो राज्यको छेउमा नै एउटा अर्को सानो राज्य थियो र त्यो राज्यका राजकुमार थिए बलभद्र कुमार। राजाले आफ्नो छोरीको विवाह त्यही राजकुमार बलभद्रसँग राम्रोसँग गर्दै जब उनी 17 वर्षका पुगेका थिए।
त्यसपछि राजकुमारी महलमा बसिन्। जब उनी 20 देखि 25 वर्षको हुन्थिन् तब उनलाई बलभद्रकोमा पठाउनु थियो। समय बित्दै गयो र राजकुमारी अब 18 वर्षकी भइसकेकी थिइन्। अब उनी पहिलेभन्दा पनि निकै सुन्दर र बुद्धिमान भइसकेकी थिइन्। त्यसरी नै समय बित्दै गयो, बित्दै गयो र जब उनी 20 वर्षकी भइन् अब उनलाई आफ्नो श्रीमान यानि बलभद्र भएको ठाउँमा जान पर्ने भयो र उनको ससुरालीबाट पनि यो खबर आयो कि अब एक महिनामा चाहिँ उनलाई लिन आउँदैछौँ भनेर। यतापट्टि रानी जुन थिइन् उनी बिरामी हुन थाले र उनलाई पठाउनु पर्ने जुन खबर आएको थियो एक महिनापछि, त्यो खबर आएको 1-2 दिनमा नै रानीको मृत्यु पनि भयो। तर मृत्यु हुनुभन्दा पहिले उनले महाराजसँग केही कुरा गरेकी थिइन्, किनभने उनलाई थाहा थियो कि जब उनको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि पक्कै पनि राजाले उनलाई ध्यान दिने छैनन्। त्यसैले गर्दा रानीलाई आफ्नो छोरीको सबैभन्दा धेरै चिन्ता थियो। त्यसैले आफ्नो मृत्यु हुनुभन्दा केही दिन पहिले मात्रै रानी महाराजको कक्षमा गइन् र उनले धेरै नम्रताको साथमा आँसुले भरिएको आँखा लिएर राजालाई हेर्दै रानीले भनिन् कि मलाई थाहा छ कि हजुरले हाम्री छोरीलाई त्यति मन पराउनुहुन्न। हजुरलाई छोरा चाहिएको थियो, तर मबाट एउटा पुत्रीको जन्म भयो। तपाईँले त उसलाई सानो भएर अहिलेसम्म हुर्किँदासम्म पनि गएर एक नजर पनि हेर्ने रहर गर्नु भएन। तर अब मलाई लाग्दैन कि म धेरै समयसम्म जीवित रहनेछु। तर मर्नुभन्दा अघि म मेरो छोरीको जिम्मेवारी तपाईँलाई सुम्पेर जान चाहन्छु। जबसम्म कि उसलाई यहाँबाट उसको आफ्नो घरमा पठाइँदैन तबसम्म तपाईँले उसको हेरचाह गर्नुहोला, उसलाई धुमधामको साथ यहाँबाट विदाई गर्नुहोला। अरू बेला भए राजाले सुन्दैन थियो होला, तर महारानी अब बिरामी थिइन् र हेर्दा साह्रै कमजोर, साँच्चै नै उनको मृत्यु होला जस्तो देखिन्थ्यो। जस कारणले गर्दा राजालाई जे भए पनि उनको अलिअलि माया त लाग्थ्यो। उनले रानीको हात समाएर भनिन् कि ठिक छ, म उसको हेरचाह गर्नेछु भनेर उसले रानीसँग बाचा गरे। यति भनिसकेपछि रानी गएकी थिइन् र केही दिनपछि रानीको मृत्यु पनि भयो। रानीको मृत्यु भइसकेपछि महाराजले एउटा खबर पठाए रेवतीका ठाउँमा कि आज म तिमीलाई भेट्न आउँदैछु भनेर। राजकुमारी रेवती साह्रै खुसी थिइन्, किनभने सानोदेखि ठुलो हुँदासम्म हुर्किँदासम्म उसको बाबाले उसलाई हेरेका थिएनन्, तर आज उनको बाबा उनलाई भेट्न आउँदै थिए भनेर उनी साह्रै खुसी भएकी थिइन्। राजा आफ्नो सभा सकेर रेवतीको महल जुन कोठा थियो त्यहाँ गए। तर गाह्रो के भयो भने राजाले अहिलेसम्म आफ्नो छोरीलाई भेटेको थिएन, बोलाएको थिएन र उसको बारेमा केही चासो नै लिएको थिएन, जस कारणले गर्दा राजालाई आफ्नो छोरीको नामै थाहा थिएन। ढोका ढकढकाएर राजाले राजकुमारी ढोका खोल्नुहोस् भनेर भने। भित्रबाट राजकुमारीले भने कि बुवा, तपाईँलाई मेरो नामै थाहा छैन, राजकुमारी भनेर बोलाउँदै हुनुहुन्छ। राजाले केही बोल्न सकेनन्, राजा अकनबक्क भए। त्यही अवस्थामा राजकुमारीले ढोका खोलिन्। जब उनले ढोका खोलिन्, राजा राजकुमारीलाई हेरेको हेरै भए। राजकुमारी त धेरै नै सुन्दर र आकर्षक थिइन्। राजकुमारीको अनुहारको त्यो चञ्चलता, त्यो आभापन, त्यो राजालाई साह्रै मन पर्यो। उसले आजसम्म ऊभन्दा सुन्दर कन्या कहीँ कतै देखेको थिएन। उसलाई त यही लाग्यो कि अहिलेसम्मको भगवानको रचना मध्येमा सबैभन्दा राम्रो रचना नै यही हो। उसलाई त यो विश्वासै भइरहेको थिएन कि यो उसको नै छोरी हो भनेर, जसलाई उसले सानो हुँदादेखि अहिलेसम्म कहिले हेरेको पनि थिएन। तर उसको त्यो हेराइमा आँखामा कुनै बुवाको दृष्टि थिएन, एउटा लोभ, एउटा पाप थियो त्यो आँखामा। उसले त आफ्नो छोरी राजकुमारीलाई देखेर नै होस गुमाइसकेको थियो। राजाको मुखबाट त एउटा शब्द पनि फुस्केन, केही भन्नै नसकेर ऊ चुपचाप त्यहाँबाट गएर बगैँचामा बस्यो। राजाको आँखा अब अरू केही चिज पनि हेर्नको लागि तयार थिएन। कानले केही अरू सुन्न चाहँदैनथे, दिमागले केही सोच्न सकिरहेको थिएन। पुरै दिन बित्यो र रातमा पनि त्यो बेलामा राजा सुत्न सकेन। अचानक उसलाई यो रात निकै भयानक जस्तो महसुस हुन थाल्यो। राजाको दिमागमा अब एउटा खालको कुटिलताले घर बनाउँदै थियो। उसले त आफ्नो छोरीमाथि नै एउटा गलत भावना पो राख्न थाल्यो।
उसको दिमागबाट रेवतीको त्यो सुन्दर अनुहार हटि नै रहेको थिएन। उसको दिमागमा हजारौँ कुराहरूको तर्क वितर्क चलिरहेको थियो। यता राजकुमारी रेवती भने आफ्नो बुबाको व्यवहारले निकै चिन्तित भएकी थिइन्, किनभने उसले आफ्नो बुबाको अनुहारमा त्यो जुन बुबाको भावनाहरू देख्न पर्ने थियो त्यो भावनाहरू नै देखिन। उनको बुबाको अनुहारमा त त्यो भाव थियो जुन एउटा लोभी पापी भाव भएको पुरुषको आँखामा हुने गर्छ। जब कुनै एउटा सुन्दर स्त्रीलाई देख्दा त्यो पुरुषको आँखामा देखा पर्ने गर्छ त्यस्तो खालको भाव। त्यो आँखामा यस्तो भाव थियो मानव कुनै एउटा लोभी सुनारले आफ्नो घरमा नै सुनको थुप्रो भेटेको होस्। यतापट्टि जब बिहान राजा उठे, उसले आफ्नो नोकरलाई बोलाए र उसले एउटा बग्गी बाहिर कतै जानको लागि तयार गर्नको लागि भने। राजा नुहाई धुवाई गरेर एउटा विद्वान साधुको आश्रममा जानको लागि हिँड्यो। राजाले आफ्नो साथमा एउटा नोकरलाई पनि लिएर गएको थियो, जो चाहिँ राजाको त्यो बग्गी चलाउनेवाला थियो। राजा जब त्यो विद्वान महात्मा भएको ठाउँमा पुगे तब महात्मा दङ्ग परे, किनभने राजा आजसम्म पनि उनको दरबारमा आएका थिएन। अब उनी आइसकेपछि सोधे महात्माले कि हे राजा, हजुर त अहिलेसम्म यहाँ आउनुभएको छैन, के समस्या पर्यो होला हजुरलाई? तब ती राजाले भने, त्यस्तो केही पनि होइन प्रभु, एउटा उल्झनमा फसेँ म। तब महात्माले सोधे, भन्नुहोस् कस्तो खालको उल्झन होला? राजाले भने कि प्रभु, यदि कसैले आफ्नो बारीमा आँपको बोट रोप्यो, आँपको बोट हुर्क्यो, राम्रो गरी सप्रियो र त्यसमा मजाले आँप फल्यो भने त्यो आँपलाई नबेचिकनै म आफै खान्छु भनेर पाइन्छ कि पाइँदैन? यदि त्यसो गरेमा केही पाप लाग्छ कि लाग्दैन? नराम्रो हुन्छ कि हुँदैन? यदि आफैले त्यो फल खाएमा के कुनै अपराध हुन्छ? महात्माले भने कि यस्तो कुरा सत्य होइन राजन, यस्तो काममा कुनै पनि खालको कुनै अपराध या पाप मानिँदैन। त्यो तपाईँको फलमा त तपाईँको आफ्नो हक लाग्छ। महात्माबाट यति कुरा सुनिसकेपछि राजाले भने, धन्यवाद महाराज, तपाईँले त मेरो सबै उल्झनहरू सुल्झाइदिनु भयो। र महाराज त्यो महात्माबाट बिदाई लिएर आफ्नो राज्यमा फर्किए। उतापट्टि राजकुमारी भने आफ्नो बुबासँग कुरा गर्नको लागि बुबालाई महलमा यताउति खोज्छिन्, तर उसले त्यहाँ थाहा पाउँछिन् कि राजा त कतै बाहिर गएका छन्। जब राजा आएको खबर पाउँछिन् तब उनले आफ्नो एउटा नोकरलाई सन्देश पठाउँछिन् कि राजकुमारी उनीसँग भेट्न चाहन्छन् भनेर। तर राजाले भने राजकुमारीसँग भेट्नको लागि सिधै मनाही गरिदिन्छन्। पुरा दिन त्यसै बित्छ। यता राजाले आफ्नो नोकरलाई एउटा सन्देश लेखेर बलभद्रको राज्यमा पठाउँछन्, जोसँग चाहिँ राजकुमारीको बिहे भएको थियो। त्यो सेवकलाई बलभद्रको राज्यसम्म पुग्नलाई पुरै एक दिन लाग्यो। जुन सन्देश राजाले पठाएका थिए त्यो सन्देश त्यो राज्यमा सबैको अगाडि पढियो। त्यो सन्देशमा यो भनिएको थियो कि मलाई यो सन्देश दिनमा साह्रै दुःख लागिरहेको छ कि मेरो छोरी तपाईँको बुहारी आफ्नी आमाको दुःख शोकलाई सहन नसकेर स्वर्गवास भई। म यो सूचना त तपाईँलाई पहिल्यै नै दिन चाहन्थेँ, तर म आफू नै आफ्नो श्रीमती र छोरीलाई गुमाएको त्यो पीडाबाट उठ्न सकेको थिइनँ। अब तपाईँ आफ्नो छोराको विवाह मेरो छोरीलाई बिर्सेर कुनै अरू राजकुमारीसँग गरिदिनु होला। यदि मबाट कुनै गल्ती भएको छ भने मलाई माफ गरिदिनु होला। यो सबै सन्देश पढिसकेपछि बलभद्र जोसँग राजकुमारीको बिहे भएको थियो त्यो राज्यका त सबैजना दङ्ग परेका नै थिए, तर जसले स्वयं त्यो सन्देश लिएर गएको थियो त्यो आफैले पनि सन्देश पढिसकेपछि तीन छक्क पऱ्यो। त्यो सन्देशवाहकले पनि राजासँग अनुमति मागेर आफ्नो राज्यमा फर्किने अनुमति मागेर छिट्टै त्यहाँबाट फर्कियो, किनभने उसमा पनि निकै उत्सुकता थियो। सभामा उसले सम्पूर्ण काम गर्ने कामदारहरू र सबै मन्त्रीहरूलाई भोलिको लागि छुट्टी भनेर छुट्टी दियो। राजाले दिएको आदेशलाई अब यसको कारण के हो भनेर कसैले प्रश्न पनि गर्न सकेन। कसैले हिम्मत गरेर त्यो प्रश्न गरे पनि, तर त्यसको उत्तर भने राजाले दिएनन्। यतापट्टि सबैलाई बिदा गरेर उनले उतापट्टि राजकुमारीलाई यो सन्देश पठाए कि म चाहिँ भोलि तिमीलाई भेट्न आउँछु भनेर। यता रात बित्दै थियो र त्यो बेलामा जुन सन्देश लिएर गएको थियो त्यो व्यक्ति पनि राज्यमा फर्क्यो र त्यो सन्देश दिएर आउने नोकरलाई पनि निन्द्रा भने लागिरहेको थिएन। निन्द्रा नलागेर अनेक कुरा सोचिरहेको बेलामा त्यो नोकरको घरको ढोका कसैले ढकढकायो। ढोका खोल्दाखेरि उसको ठुलो दाइ रहेछन्। उसले सोध्यो कि मैले सुने तँ भर्खर भर्खर आएछस्, त्यसैले भेट्नको लागि आएको म। तब त्यो नोकरले पनि सोध्यो, किन र दाइ यति राति के गर्नलाई भेट्न आउनुभयो, के आपद पऱ्यो त्यस्तो, अनि भोलि बिहान काममा जानु पर्दैन दरबारमा? उसको दाइ पनि दरबारमा नै काम गर्थ्यो। त्यो जुन सन्देश लिएर गएको व्यक्ति थियो उसको नाम श्रीधर थियो। अब दाइलाई त्यति सोधिसकेपछि दाइले भन्यो, अँ भोलि त जान पर्दैन त, राजाले सम्पूर्ण सैनिक भारदार काम गर्नेहरूलाई त छुट्टी दिएका छन् भोलि, अब भोलि कसैलाई पनि काममा जानु पर्दैन। यो कुरा सुनिसकेपछि श्रीधर अलिकति झस्क्यो। उसले केही कुरा पनि सही ढङ्गले बुझ्न सकिरहेको थिएन, किनकि राजाले यस्तो खालको व्यवहार, यस्तो खालको काम किन गरिरहेका छन् भनेर। तर उसले आफ्नो भाइलाई केही पनि भनेन। दुवैजनाले केही बेर कुरा गरे र कुरा गरिसकेपछि जेठा दाई आफ्नो घरमा गए। श्रीधर पनि सन्देश लिएर राजकुमारीको ससुरालीमा गएको, बिहे गरेको ठाउँमा। त्यहाँबाट फर्केर आइसकेपछि थकाइले गर्दा ऊ ढलेको त थियो, तर उसलाई निन्द्रा पनि थिएन। सूर्य उदाउनुभन्दा पहिले नै ऊ महलतर्फ अगाडि बढ्यो। दरबारको सबभन्दा बाहिरका जुन सैनिकहरू थिए उनीहरू मात्रै थिए, बाँकी सबैलाई त राजाले छुट्टी दिएका थिए। उनीहरूले श्रीधरलाई रोकेर भने, किन तिमीलाई थाहा छैन आज छुट्टी छ भनेर? श्रीधरले पनि भन्यो कि म राजाको सन्देश लिएर अर्को देशमा गएको थिएँ नि त, त्यसैले गर्दा मलाई त थाहा छैन त आजको छुट्टीको बारेमा। र जाँदाखेरि राजाले मलाई भनेका थिए कि जब सन्देश पुऱ्याएर आउँ त्यो बेलामा सिधै म बाटामा आउनु भनेर। सैनिकहरूले भने कि राजाले नै आदेश दिनुभएको छ भने त ठिक छ, ल जाऊ भनेर श्रीधरलाई उनीहरूले बाटो छोडिदिए र श्रीधर महलको भित्र जान थाले। जब ऊ राजाको कोठासम्म पुग्यो उसले देख्यो कि राजा त सुतिरहेका छन्। राजा सुतिरहेको देखेर उसले एकचोटि आकाशतर्फ हेरेर मनमा नै भगवान्लाई सम्झिँदै भने, हे भगवान्, म एउटा सानो नोकर, अब म राजकुमारीको कोठामा बिना कसैको अनुमति जाँदैछु, मलाई माफ गर्नुहोला। यति भगवान्सँग प्रार्थना गरेर ऊ राजकुमारीको कोठातर्फ गयो। जब ऊ राजकुमारीको कोठामा पुग्यो उसले देख्यो कि राजकुमारी त सुतेकी थिएनन्, उहाँ त आफ्नो झ्यालको छेउमा उदास भएर उभिरहनु भएको थियो। अब श्रीधर सिधै राजकुमारीको कोठामा छिर्न सकेन, त्यसैले एउटा छेउमा रहेको सानो काठको टुक्राले उसले झ्यालबाट राजकुमारीतर्फ प्रहार गर्छ। जब उसले हेरे कसले हान्यो भनेर, तब उसले देख्यो कि एउटा नोकर आफ्नो टाउको निहुराएर ढोका बाहिर उभिरहेको छ। पहिला त उसलाई धेरै रिस उठ्छ, रिसले गर्दा ऊ चिच्याउनै लागेकी हुन्छन् कि श्रीधरले ठुलो आवाजमा भन्छ, राजकुमारी, म आफ्नो दुवै हात जोडेर हजुरसँग माफी माग्छु, मलाई यसरी बिना अनुमति यहाँ आएर हजुरलाई सानो काठले प्रहार गरेर बोलाउनाले म आफैलाई लाज लागिरहेको छ, जस कारणले गर्दा मैले आफ्नो टाउको पनि उठाएर हजुरलाई हेर्न सकेको छुइनँ, तर मलाई हजुरसम्म आउन अति आवश्यक थियो। श्रीधरले यति भनिसकेपछि राजकुमारी चुपो लागेर श्रीधरको नजिक पुग्छिन् र भन्छिन्, भन्नुहोस् हजुर के भन्न आउनुभएको होला? तब श्रीधरले भन्यो कि राजकुमारी, मेरो बुबा हजुरबुबा पुस्तौँ पुस्तादेखि यो दरबारमा हजुरहरूको सेवा गरी आइरहनु भएको छ र सेवा गर्दाखेरि हजुरकी आमा महारानीले हाम्रो बुबा हजुरबा जसलाई पनि धेरै नै माया र सम्मानले व्यवहार गर्नुहुन्थ्यो। मलाई पनि उहाँले निकै सम्मानजनकै व्यवहार गर्नुहुन्थ्यो, कहिले पनि उहाँले हामीलाई नोकर जस्तो व्यवहार गर्नु भएन। त्यसैले गर्दा केही यस्तो आवश्यक खबर थियो जुन मैले तपाईँलाई दिनु नै थियो, त्यसै कारणले गर्दा म यसरी बिना अनुमति हजुर भएको ठाउँमा आएको छु। राजकुमारीले सोधिन्, भन्नुहोस् न त के कुरा हो? तब श्रीधरले राजा कोसँग कुन महात्मासँग भेटे, के के प्रश्न गरे, त्यसपछि उनले तपाईँको ससुरालीमा के के खबर पठायो भनेर सम्पूर्ण कुराहरू भनिदिए र राजकुमारलाई भने कि तपाईँलाई जानकारी गराउनु मेरो कर्तव्य थियो, अब म तपाईँसँगबाट बिदा लिन्छु। यति भनेर श्रीधर त्यहाँबाट बिदा लिएर गयो। राजकुमारीको आँखाबाट भरभरी आँसु झरिरहेको थियो। ऊ त यही सुनेर दङ्ग परेकी थिए कि आखिर आफ्नो बुबाले आफ्नो ससुरालीमा यस्तो खालको खबर किन पठाए भनेर। अब राजकुमारीले हरेक घटनाक्रमहरूलाई जोड्न थालिन्। उसले आफूले आफूलाई नै त्यो आँपको बोटको आँप सम्झिन थालिन् र त्यो आँपको बोटको मालीलाई आफ्नो बुबाको रूपमा। हिसाब प्रष्ट थियो, बुबाले आफूले आफूलाई त्यो आँपको माली भनेका थिए र त्यो आँपमा आफ्नो हक लाग्ने कुरो जाहेर थियो। यहाँ बुबाले पनि मलाई आफ्नो हक लाग्ने कुरा सोचे भन्ने राजकुमारीले बुझिहालिन्। उसलाई आफ्नो बुबाको बानी व्यवहारको बारेमा आमा चाहिँले पहिल्यैदेखि नै भनिरहेकी थिइन्, तर ऊ यति गिरेको, यति पापी हुनसक्छ भनेर राजकुमारीले कहिले सोचेकी पनि थिएनन्। राजाले त नर्कको बाटो आफै नै खोल्दै थिए र आफै त्यो नर्कको बाटोमा हिँड्न लाग्दै थिए। रेवती केही पनि नबोलिकन रोक्को रोइथिन्। एक क्षणको लागि पनि उनी त्यहाँ बस्न चाहँदैनथिन्। अब यो सोच्न थालिन् कि जहाँ गए पनि जान्छु, तर यो महलमा चाहिँ बसिराख्दिनँ। अनेक खालको विचारहरू उसको दिमागमा आउने जाने गर्न थाले। त्यसपछि उसले एउटा योजना बनाई र योजना अनुरूप सम्पूर्ण आफ्नो गर गहनाहरू एउटा थैलोमा पोको पारी। त्यसपछि राजकुमारीले जुन आफ्नो राजमहलको गोदाम थियो त्यो गोदाममा गइन्। हेर्दाखेरि एउटा झुम्रो झाम्रो कपडा फेला पारिन्, जुन चाहिँ कुनै कामदारको थियो सायद। त्यो कपडा लगाइन् र उनी आफ्नो गहनाको पोको बोकेर निस्किन्। निस्किँदाखेरि मुख्यद्वारमा त ढोका लगाइएको थियो। ढोका लगाएपछि ढोका ढकढकाइयो। बाहिरबाट सैनिकहरूले सोध्यो को हुन् भनेर। म काम गर्ने हो यहाँको भनेर भनिन् राजकुमारीले। सैनिकहरूले भने कि आज त छुट्टी दिएको थियो, तिमी कहाँबाट आइपुग्यौ, कतिखेर आयो, हामीलाई त थाहा भएन। तब राजकुमारीले भने कि म त राजकुमारीको सेविका हुँ रजनी, हिजो राति उहाँलाई सन्चो नभएर मलाई बोलाउनु भएको थियो, त्यसैले म राति आएको थिएँ। तपाईँहरू त्यो बेलामा सेवामा हुनुहुन्थेन, सेवामा कोही अरू नै थिए। तर अब दिन सुरु भइहाल्यो र दिन सुरु भइसकेपछि राजकुमारीको अनुसार राजाले सम्पूर्ण कामदारहरूलाई छुट्टी दिनुभएको छ। यदि म महलमै बसेँ भने राजाको आज्ञाको अवहेलना हुन्छ, त्यसैले गर्दा म अब यहाँबाट जाँदैछु। तब त्यो सैनिक जो चाहिँ मुख्यद्वारमा निगरानी गरिरहेको थियो उसले भन्यो कि हाम्रो राजकुमारी कति बुद्धिमान छिन् है, सबैको बारेमा कति सोच्नुहुन्छ, ल जाऊ जाऊ छिटो जाऊ यहाँबाट। सैनिकले ढोका खोल्ने बित्तिकै राजकुमारी फटाफट लाएर त्यहाँबाट हिँडिहालिन्। त्यहाँबाट हिँड्न थालिसकेकी राजकुमारीले जीवनमा योभन्दा पहिले यति हिँडेकी थिइनँ। ऊ दिशाहीन, कता जाने के गर्ने थाहा नभए पनि एकापट्टि हिँडेकी हिँडेकी हिँडै थिइन्, अगाडि बढिरहेकी थिइन्। उनलाई यो अत्तो पत्तो थिएन कि उनी कुन दिशातर्फ कता जाँदैछिन् भनेर। उता बिहान भइसकेपछि राजा तयार भएर सिधै पुग्यो राजकुमारीको कोठामा, तर त्यहाँ कोही पनि थिएन। ऊ नभइसकेपछि राजाले त बोलाइहाले, सैनिकहरूलाई बोलाए र राजकुमारीको खोजी सुरु भयो। महलमा यताउति सबैतिर खोजियो, तर कसैले पनि राजकुमारीलाई देखेका थिएनन्, न त भेटे नै त्यहाँ कसैले उनलाई। र यदि कसैले देखेको भए पनि राजकुमारीलाई त्यति चिन्दैन थिए, किनकि कसैले पनि राजकुमारीलाई देखेका नै थिएनन्। मुख्यतः उनी आफ्नै अर्कै महलमा बसिरहेको थिइन्। राजा स्वयं पनि भेट्न जाँदैथिएन र उनी यो पनि चाहँदैनथे कि कसैले उसलाई देखुन् भनेर। त्यसै कारणले गर्दा राजकुमारीलाई खासै कसैले देखेका थिएनन्। यता राजा दङ्ग, राजकुमारी कता गई थाहा छैन। उतापट्टि राजकुमारी हिँड्दा हिँड्दा राजकुमारीको खुट्टामा भने ठेलै उठिसकेको थियो। जिन्दगीमा कहिले नहिँडेकी उनी। तर त्यो पीडा जुन मनमा थियो त्यति पीडा त्यो खुट्टामा उठेको ठेलामा थिएन। हिँड्दा हिँड्दै राजकुमारी रेवती एउटा गाउँमा पुगिन्। त्यो गाउँमा पुगेर उसले केही खानाहरू किनेर खाइन् पहिले। त्यसपछि नदीमा गएर आफ्नो हात खुट्टा धोइन् र त्यहीँ पानी पिइन्। जब नदीको छेउमा उनी आफ्नो खुट्टा पानीमा डुबाएर आफ्नै प्रतिबिम्बलाई हेरेर रुँदै थिइन्, त्यो बेलामा उनी सोच्दै थिइन् कि यस्तो रूप रङ्ग के कामको, जुन रूप रङ्गले आफ्नो मान्छेलाई नै राक्षस बनाइदिन्छ, बरु म कुरूपै जन्मेको भए हुन्थ्यो। यस्तै कुराहरू मनमा खेलाउँदै खेलाउँदै घन्टौँसम्म उनी त्यही नदीको किनारमा बसिरहिन्। त्यही बेलामा उसको दिमागमा एउटा विचार आयो कि बरु ससुरालीमा गएर सम्पूर्ण कुराहरू त्यहाँ भनिदिउँ। तर फेरि दिमागको अर्को कुनाबाट आवाज आयो, होइन होइन, त्यसो नगरौँ होला, अब कसले चाहिँ मेरो कुरामा विश्वास गर्ने, तर जे भए पनि आफ्नो श्रीमानसँग भने म एकचोटि भेट्न चाहन्छु, उहाँ बाहेक मेरो अरू को नै छ र। त्यही बेलामा उसको आँखा आफ्नो जुत्तामा पर्यो, जुन जुत्ता छालाले बनेको थियो। ऊ आफ्नो त्यो जुत्तालाई हेरेको हेरे हेरेको हेरे भई र त्यही जुत्तालाई हेरेर सोचिरहँदाखेरि उसले एउटा निर्णय गरी। उसले सोचे कि आफ्नो रूप रङ्ग केही बदलाव गरेर ऊ केही गरी आफ्नो ससुरालीमा गएर दरबारमा काम माग्नेछ र काम पाएर त्यहाँ आफ्नो ससुरालीमा आफ्नो राजकुमार, आफ्नो श्रीमान सबैको सेवा पनि गर्छे र कसैलाई केही भन्न पनि पर्दैन र आफ्नो रूप रङ पनि कालो दलेर अलि नराम्रो बनाउँछु, जस कारणले गर्दा कसैले म प्रति ध्यान पनि दिँदैन भनेर उनले निर्णय गरिन्। ऊ सबैभन्दा पहिले त्यो गाउँमा जुन जुत्ताहरू बनाउने मोची थियो त्यो मोचीको घरमा गई। त्यहाँ पुगेर उसले मोचीसँग भने कि हेर्नुहोस्, दाइ, म तपाईँलाई तपाईँले भनेको जति भन्नुहुन्छ त्यति रकम, त्यति स्वर्ण मुद्राहरू दिनेछु। अब भने जति सुन पैसा दिन्छु भनिसकेपछि मोचीले सोध्यो कि तपाईँलाई के चाहियो? तब राजकुमारले भन्यो मलाई छालाले बनाएको एउटा यस्तो कपडा चाहियो, अब जसले चाहिँ मेरो रूप रङ्ग बिगारिदियोस्। मोची दङ्ग पऱ्यो, होइन मैले राम्रोसँग बुझिनँ, कस्तो खालको कपडा भन्न खोज्नुभयो भनेर मोचीले फेरि सोध्यो। उसले भन्यो, राजकुमारले भन्यो कि ठिक छ, छालाको यस्तो खालको कपडा, यस्तो खालको जोडी कपडा जुन चाहिँ आजसम्म न कसैले देखेको होस् न कहिले त्यसको बारेमा सुनेको होस्। मोचीले राजकुमारीतर्फ हेरेर सोध्यो, यस्तो खालको अनौठो कपडा किन चाहिएर नानी तिमीलाई, र त्यो कपडालाई लाउने चाहिँ कसले हो? राजकुमारले भन्यो कि अरू कसैलाई होइन, मेरो आफ्नै लागि हो। त्यो कपडा मैले आफ्नै लागि बनाउन लगाएको हुँ र त्यसलाई म आफै नै लगाउनेछु। तब मोचीले हाँस्दै भन्यो, होइन होला, किन चाहियो र? राजकुमारले भनिन्, हाँस्न पर्ने कुरा होइन नि बुवा, साँच्चै नै म आफैलाई लाउनलाई चाहिएको हो र त्यो कपडा बनाउनलाई तपाईँलाई जति धन चाहिन्छ म दिन्छु, त्यो त मैले पहिल्यै भनिसकेँ। तपाईँको काममा जति ज्याला लाग्छ नि त्योभन्दा 3 गुणा बढी म पैसा दिनेछु। त्यो सुन्ने बित्तिकै मोचीको आँखा त च्याते फैले ठुला भएर र त्यो मोचीले भन्यो कि ठिक छ, पैसा यदि तपाईँ त्यसरी तेब्बर दिनुहुन्छ भने मलाई कामभन्दा पहिले नै मेरो पैसा चाहिन्छ। राजकुमारले भन्यो कि ठिक छ, मलाई मन्जुर छ। मोचीले खासमा सबै पैसा माग्नुको कारण राजकुमारीको कपडा थियो। निकै समयदेखि धुलोमा हिँड्दा हिँड्दा ती धुलामा लाएर फोहोर भएका थिए, कहीँ ठाउँमा च्यातेका थिए, जस कारणले गर्दा उसलाई लागेको थिएन कि अब यदि महँगो खालको जुन देखेको कपडाहरू छ उसले बनाउनु त बनाउला, तर यसले यदि पैसा दिएन भने, त्यही शङ्काले गर्दा उसले पहिले नै पैसा चाहिँ मागेको थियो। तर रेवतीले आफ्नो त्यो गहनाहरूको पोकोबाट यति सम्पत्ति निकालेर उसलाई दिए कि मोची त दङ्गै पर्यो तीन छक्क। ऊ घरको भित्र गएर रेवतीको नाप लिनको लागि धागो लिएर आयो। रेवतीको कपडाको नाप लिइसकेपछि उसले सोध्यो, ल भन छोरी, अब तिमीलाई त्यो कपडामा कस्तो कस्तो खालको विशेषता चाहियो? तब राजकुमारले भन्यो कि त्यस्तो धेरै केही महत्त्वपूर्ण त चाहिने होइन बाबा, त्यो कपडा यस्तो हो जसले मेरो अनुहार पनि ढाकोस्, त्यसबाट मैले हेर्न, बोल्न र सास फेर्न सजिलोसँग सकौँ। बाँकी मेरो शरीरको कुनै पनि अङ्ग या कुनै पनि भाग चाहिँ छुट्नु भएन, बाहिर देख्नु भएन। म चाहिँ राजकुमारीको त्यो कुरा सुनेर निकै दङ्ग पर्यो। तर राजकुमारी उसलाई यति धन दिएकी थिए कि उसले त्यो वर्षौँ काम गर्दा पनि कमाउन सक्दैन थियो। त्यसैले गर्दा उसले राजकुमारीसँग यस्तो खालको कपडा किन होला, किन बनाउन लाग्नु भएको भनेर एकचोटि पनि सोधेन। उसले आफ्नो मद्दतको लागि 3 जना अरू मोचीहरूलाई पनि बोलायो र उतापट्टि राजकुमारीले जबसम्म आफ्नो कपडा तयार हुँदैन तबसम्म आफू मोचीकै घरमा नै बस्ने अनुमति मागिन् र त्यही अनुमति प्राप्त गरेर राजकुमारी मोचीको घरमा नै बस्न थालेकी थिइन्। उता राजकुमार बलभद्र भने बिहान बिहान उठ्थे, केही कुरा नखाइकन चुपचाप लागेर राजकुमारी रजनीलाई सम्झेर जङ्गलतिर लाग्थे। जङ्गलमा बसेर बिहानदेखि बेलुकासम्म आकाशलाई हेरिरहन्थ्यो र आफ्नो विरहको गीत गाउने गर्थ्यो। अब 5 दिनपछि यता राजकुमारीको जुन त्यो छालाको कपडा बनाइने भनिएको थियो त्यो पनि तयार भयो। राजकुमारीले जब त्यो कपडा लगाइन् त्यो यति सही ढङ्गले बनेको थियो मानौ त्यो कपडा नभए उसको जिउको नै एउटा भाग हो, मानौ उसकै शरीरको त्यो छाला होस्। राजकुमारी त्यो कपडाबाट यति खुसी भइन् कि उनले मोचीलाई केही अरू सुनको सिक्काहरू दिइन्। त्यसपछि राजकुमारी बिदा लिएर त्यहाँबाट अगाडि बढिन्। राजकुमारी त्यहाँबाट हिँड्दै गर्दा बाटोमा उनले थुप्रै मान्छेहरूलाई भेटिन्। राजकुमारी आफ्नो ससुरालीमा गइरहँदाखेरि विरहका गीतहरू गाइरहेकी थिइन्, जस कारणले गर्दा जब मान्छेहरूले उनले गाएको गीत सुन्थे तब भन्थे कति दुःख भएको महिला रहेछ बिचरा, कति पीडा भरिएको रहेछ यो भित्र, त्यसैले कति दुखी लाग्दो गीत गाउँदै हिँडेकी छ भनेर दया देखाउँथे। कोही व्यक्तिहरू भने उसको त्यो अनौठो खालको कपडा र त्यो दुर्गन्धले आफ्नो नाक बन्द गर्दै टाढैबाट बाटो लाग्थे। तर यो सबैबाट राजकुमारी खुसी नै थिइन्। यही त राजकुमारीको इच्छा थियो कि मान्छेहरू उसको नजिक नआउन्, उसको रूप रङ्गलाई नदेखुन्। आफ्नो ससुराली राज्यमा महलमा पुग्नलाई राजकुमारलाई लगभग 3 दिनको यात्रा लाग्यो। सबैभन्दा पहिले उनी त्यो नगरमा पुगेर बस्नको लागि घरहरूमा कति ठाउँमा बास मागिन्, तर उनको त्यो फोहोर लागेको शरीर, त्यो छालाको दुर्गन्धले गर्दा कसैले पनि उनलाई बास दिएन। जस कारणले गर्दा राजकुमारीले त्यो रात ठुलो रुखको मुनि नै बिताइन्। दोस्रो दिन उनी राजमहलको अगाडि, दरबारको अगाडि पुगिन्। त्यहाँ पुगेर उनले सैनिकहरूसँग राजासँग भेट गर्नको लागि प्रार्थना गर्न थालिन्। त्यो कपडा जुन छालाले बनाएको कपडा उनले लगाएकी थिइन् त्यसबाट एउटा दुर्गन्ध त त्यहाँ आइ नै रहेको थियो। त्यसैले कोही पनि सैनिकहरू उसको नजिक गइरहेका थिएनन्, टाढाबाट नै उसको कुरा सुनिरहेका थिए। उनीहरूले यसरी हुँदैन, त्यसरी जो पाए त्यही गएर हुँदैन भन्दाखेरि पनि उनी राजासँग भेट्ने भनेर अटेर गरेर मुख्यद्वारको अगाडि नै बसिरहन्। अब पर्यो आपत। पहिलो दिन राजा निस्के। राजा निस्किँदा देख्छन् एउटा फोहोरी फोहोरी जस्ती देखिने महिला स्त्री आफ्नो मुख्यद्वारको छेउमा बसेकी छ। सैनिकहरूलाई भने हटाऊ उसलाई, के भयो भन्दाखेरि तपाईँसँग भेट्न पर्यो। राजाले अब जो पाए त्यही त्यस्तो देखिनेसँग भेट्न पनि भएन। त्यसैले उनले यसलाई हटाऊ, मलाई भेट्ने फुर्सद छैन भने त्यो बेलामा निस्किए। राजा त्यो दिन निस्किए, गए। भोलिपल्ट दोस्रो दिन त्यहाँबाट निस्किँदाखेरि फेरि देख्छन् त्यो केटी त्यहीँ छ। त्यो दिन पनि हटाउन लगाए। त्यसपछि पनि लगातार 3-4 दिनसम्म निस्किँदा उनले देखिरहे कि त्यो केटी सधैँ त्यहीँ हुन्छ। अब नभेटिकन त यसले कहिले नछोड्ने भयो मुख्यद्वार, जहिले पनि यहीँ बस्ने भयो। कतै छिमेकका कुनै अरू राजा मन्त्री सन्देशवाहकहरू आयो भने त यिनीहरूले सिद्धाउँछन् आफ्नो कुरा कि दरबार अगाडि यस्तो फोहोर मान्छे बस्दो रहेछ भनेर। जसरी भए नि भगाउनु पर्यो, आखिर यसकै इच्छा सकेर भए पनि भगाउनु पर्यो भनेर उनले राजकुमारीलाई बोलाए। राजकुमारी जब राजाको अगाडि पुगिन् सबभन्दा पहिले उनले राजालाई अभिवादन गरे। राजाले भने कि भन, के गर्नलाई तिमी सधैँ राज्यको मुख्यद्वारमा बसिरहेकी छौ, तिम्रो काम के हो? तब उनले भने कि मलाई चाहिँ यो महलमा काम गर्ने अनुमति चाहियो महाराज। तब महाराजले भने होइन, तिमीलाई मैले काममा किन राख्ने, मेरो दरबारमा पहिलेदेखि नै थुप्रै मान्छेहरू छन् काम गर्नको लागि। अब यत्रो कामदार हुँदाहुँदै यस्तो अनौठो खालको गनाउने छालाको कपडा लगाएकी स्त्रीलाई मैले आफ्नो दरबारमा काम गर्न किन राख्ने? यति कुराको लागि यत्रो समयदेखि तिमी दरबारको मुख्य ढोकामा बसिरहेकी थियौ। यो कुरा मलाई पहिल्यै थाहा भएको त कुनै मन्त्रीले नै पठाइदिन्थे, त्यतिकै कुरा सकिन्थ्यो। राजाको समय यत्रो खेर फ्यालिदियौ तिमीले। तब राजकुमारीले भनिन्, होइन महाराज, मलाई कोही अरू व्यक्ति या मन्त्रीले दिएको काम चाहिएको होइन, मलाई तपाईँले नै दिनुभएको काम चाहिएको। मलाई यहाँ काम गरेको केही पनि चाहिँदैन, मात्र मेरा दुईवटा शर्तहरू छन्। मलाई बिहान बेलुकाको रुखा सुक्खा खानाको लागि जे दिए पनि हुन्छ। राजकुमारीले त्यति भन्ने बित्तिकै सभामा बसेका सम्पूर्ण मान्छेहरू हाँस्न थाले। सबैले हाँस्दै यही भने कि रुखा सुक्खा खाना दिने त ठिकै छ अरे ल भनी, अब यस्तो खालको स्त्रीले राजासँग शर्त पो राख्ने अरे। त्यहाँ राजसभामा रहेका सबैले जिस्काउन थालेपछि राजकुमारीले रुँदै रुँदै बिन्ती गरिन्, महाराज हजुरले मेरो यति इच्छा चाहिँ पुरा गरिदिनै पर्छ महाराज भनेर रुन थालेपछि चाहिँ राजालाई दया लाग्यो। त्यसैले राजाले उनलाई गोठको काम दिए। राजाको जनावरहरू जुन राखिएको थियो त्यो गोठको काम दिए। उनीहरूलाई खुवाउनु, सफा गरिदिनु, नुहाउनु, तिनीहरूको गोबर फ्याँक्नु र गाई भैँसीलाई जङ्गलतिर चराउन लिएर जानु। राजाले उनलाई महलको भित्रको कुनै पनि काम दिन चाहँदैन थिए, किनकि राजकुमारी अब राजकुमारीको रूपमा थिइन्। छालाको कहिलेदेखिको नराम्रो पसिनाले भिजेको गनाउने कपडा लगाएर हिँडिरहेकी थिइन्, फोहोरी थिइन्। अब राजाले उसलाई गोठमा काम दिइसकेपछि भने कि ल अब भन, तिम्रो दुईवटा शर्तहरू के के हुन्? मेरो साथसाथमा महलमा भएका सम्पूर्ण भारदारहरूले पनि तिम्रो शर्त सुन्न चाहन्छन्। तब राजकुमारले भनिन्, महाराज खासमा यो शर्त होइन, म त हजुरहरूसँग बिन्ती गर्न चाहन्छु। मेरो एउटै बिन्ती छ महाराज कि कसैले पनि मेरो यो कपडालाई फुकालेर अरू कपडा लगाऊ भनेर जोर जबरजस्ती गर्ने छैन। मेरो शरीर, मेरो कपडा मेरै रुचिको कुरा हो। मैले यदि कुनै गल्ती गरेँ भने 11वटा गल्तीसम्म तपाईँले मलाई कोर्राले मात्र हान्नुहुनेछ। जति कोर्रा हाने तपाईँको मर्जी, तर तपाईँले मलाई कामबाट निकाल्नुहुन्न र न त अरू कुनै सजिलो सजाय नै दिनु। राजाले भने ठिक छ, मलाई मन्जुर छ, अब जाऊ र गएर आफ्नो काममा लाग। अब ऊ दरबारको बाहिर जुन गोठ बनेको ठाउँहरू थियो त्यहाँ आइन्। त्यहाँ देख्दा उनले पर एक ठाउँमा राजकुमारलाई उभिरहेको पनि देखिन्। आफ्नो श्रीमानलाई आफ्नो अगाडि त्यहाँ उभिएको देखेर राजकुमारीको आँखाबाट आँसु आउन थाल्यो। ऊ त गएर उनको पाउमा परेर आफूले पाएको दुःख पीडाहरू उनलाई सुनाउन चाहन्थिन् र आफ्नो श्रीमानलाई यो भन्न चाहन्थिन् कि ऊ मरेकी छैन, ऊ जिउँदो छ भनेर। त्यतिकैमा राजकुमारले यताउति हेर्दाखेरि उनको आँखा पनि राजकुमारीमाथि पर्यो।
वरिपरि त्यो गोठमा काम गर्ने अरू व्यक्तिहरू राजकुमारलाई हेर्दै यही कुरा गर्दै थिए कि होइन, यस्तो फोहोरी गनाउने मान्छेलाई राजाले कसरी हाम्रोमा काम गर्न लगाए, के गरी नोकर बनाए भनेर। तब राजकुमार बलभद्रले आफ्नो छेउमा भएको आफ्नो जुन सेवक थिए उसको कानमा केही भने र त्यो सेवकले राजकुमारीलाई रेवतीलाई बोलायो। बोलाएर भने कि तँ नयाँ काम गर्न आएको जस्तै छस्, को हो तँ, तेरो नाम के हो, राजकुमार जान्न चाहन्छन्। राजकुमारले पुलुक्क आफ्नो श्रीमानतर्फ हेरे। उनी राजकुमारलाई आफ्नो आँखामा नै राख्न चाहन्थे। यो त्यही अनुहार थियो जसलाई हेर्नको लागि उनले कति समयदेखि प्रतीक्षा गरिरहेकी थिइन्। तब राजकुमारको सेवकले भन्यो, के हेरेको त्यसरी गएर, अहिलेसम्म कहिले कुनै राजकुमारलाई देखेको छैन, आफ्नो आँखा निहुरा, टाउको निहुरा। यति भनेर त्यो सेवक हाँस्न थाल्यो र ऊ हाँसिसकेपछि छेउछाउमा काम गरिरहेका अरू व्यक्तिहरू पनि हाँस्न थाले। राजकुमारले सबैलाई शान्त गरे र राजकुमारले भने कि यो उसको गल्ती होइन, कुरूप हुनु, नराम्रो देखिनु या नराम्रो कपडा लगाउनु यो उसको इच्छाको विषय हो, तिमीहरूले हाँस्नुपर्ने कुनै कुरा छैन। हामीले कहिले पनि भगवानको रचनाको उपहास गर्नु हुँदैन। हामी जसरी भगवानको कुनै रचना हौँ त्यसरी नै उनी पनि हाम्रै भगवानले बनाएको एउटा रचना हो। र रह्यो उसले लगाएको त्यो कपडाको, यो राज्यमा सबैसँग त्यो सुविधा छ, आफ्नो मन लगाएको कपडा लगाउने त्यो स्वतन्त्रता छ। कसैले पनि केही पनि खान या लाउन सक्छ। सबैलाई आफ्नो जीवन आफ्नै तरिकाले जिउने अधिकार छ। जब राजकुमारी रेवतीले आफ्नो श्रीमानको त्यो कुराहरू सुनिन्, उनको मनमा जुन माया थियो त्यसमा सम्मान अझै बढ्यो। उसलाई अब आफ्नो श्रीमानमाथि गर्व लागिरहेको थियो। उसलाई त आफूले आफूलाई नै निकै सम्माननीय सोचिरहेकी थिए कि ऊ यस्तो खालको राम्रो सोच भएको एउटा युवकको श्रीमती हो भनेर। त्यही बेलामा उसले एउटा आवाज सुनी, ओइ तैँले कान सुन्दैनस्, तेरो नाम के हो? त्यतिखेरमा एउटा व्यक्ति पछाडिपट्टि कतैबाट जिस्केको पारामा भने कि छालै छालै लगाएको कपडा भएको व्यक्ति छ यो त, यसको नाम त पक्का पनि छलौरी होला। तब राजकुमारले पनि हाँस्दै पनि, ओहो कसरी थाहा पाउनु, मेरो नाम त छलौरी नै हो नि। होइन साँच्ची हो भनेर सबैजना छक्क परे र सबैभन्दा अचम्म त त्यो व्यक्ति पऱ्यो जसले चाहिँ जिस्किएर त्यो कुरा भनेको थियो। म सानैदेखि यस्तै खालको छालाको कपडाहरू लगाउँछु। सानामा त आमा बुबाले अर्कै नाम राखेका थिए, तर पछि हुँदा हुँदै मलाई सबैले छालाको कपडा लगाउने भएर छलौरी नै भन्न थाले र यही नै मेरो पहिचान हो। सबैले भने कि ठिक छ ठिक छ ल छलौरी, अब जाऊ र गएर आफ्नो काम गर्न थाल। राजकुमारी पनि गएर अब गोठमा आफ्नो काम गर्न थाले। समय बित्दै गइरहेको थियो। उनले बिस्तारै बिस्तारै काम हेर्दै सिक्दै जान थालेकी थिइन्। काम गर्दै गर्दा पनि उनी आफ्नो बिरहको गीतहरू गाइरहने गर्दथिन् र त्यहाँ काम गर्ने सबैजनाले उसको त्यो बिरहको गीतहरू सुन्ने गर्दथे। तर कसैले पनि त्यो बिरहको गीतको शब्दहरू भने ध्यान दिएर सुनेका थिएनन्। त्यसको धुन र सुर नै सबैलाई मन पर्थ्यो। राजकुमारले पनि आफ्नो कामलाई यति ढङ्गले र ध्यान दिएर गर्दथिन् कि उनले गरेको काममा कतै पनि कसैले कुनै खोट पत्ता लगाउन सक्दैनथ्यो। बिस्तारै बिस्तारै अब त्यहाँ काम गर्ने कामदारहरूले पनि उसको सम्मान गर्न थाले र राजाले पनि उसले गरेको काम देखेर उसलाई त्यो गोठको जिम्माबाट हटाउँदै हटाउँदै दरबारको अरू कामहरू पनि दिन थाले। काम गरिरहँदा राजकुमारीको एउटै ध्यान हुन्थ्यो कि कसरी कहाँबाट राजकुमारलाई चाहिँ देख्न पाऊँ, हेर्न पाऊँ र राजकुमारलाई देखेर एक दिन अरू उसको सुखपूर्वक बितोस्। राजकुमारी आफ्नो काम, त्यो दरबार सबै चिजबाट साह्रै खुसी थिए। उतापट्टि उनको बुवा, त्यो पापी बुवा भने रेवतीलाई खोज्दा खोज्दा नभेटेर साह्रै चिन्तित भइरहेको थियो। अब राजा आपतमा थिए। कसैलाई खोजेर लिएर आऊ, राजकुमारी हरायो भनेर भन्न पनि सकिँदैन थियो, किनभने राजकुमारलाई खासै कसैले देखेका पनि थिएनन्, जसले गर्दा वर्णन गरेर उनको चित्र बनाउन सकियोस्। राजा स्वयं आफै पनि गएका थिएनन्, एकचोटि मात्र देखेको जलास्स त्यो चन्द्र जस्तो अनुहार। केही दिनपछि भने राजालाई आफ्नो गल्तीको महसुस भयो। उसले सोच्यो कि वासनाले गर्दा उसको दिमागमा कस्तो विचारहरू आएका थिए, कस्तो पाप उसले सोचेको थियो। त्यही सोचेर उसलाई अब मनमनमा आत्मग्लानि हुन थाल्यो। राजालाई आफूमाथि नै घृणा लाग्न थाल्यो। उसलाई लाग्यो कि आफूभन्दा ठुलो पाप यो संसारमा अरू कोही पनि छैन। ऊ राति आफ्नो कोठामा आफूले आफूलाई नै कोर्रा हान्ने गर्दथ्यो। उसले यो सोच्न थाल्यो कि अब आफ्नो छोरीलाई उसले खोज्नेछ र खोजेर उसको खुट्टामा आफ्नो शिर राखेर माफी माग्नेछ।
यदि उसले यो जन्ममा आफ्नो छोरीलाई भेटेर उसँग माफी माग्न पायो भने उसको आत्माले शान्ति पाउनेछ र ऊ आरामले मर्न पाउनेछ। होइन भने मृत्युपछि पनि यो घिनलाग्दो सोचले उसको आत्मालाई सायद परलोक जान दिने छैन। रेवती मर्यो भनेर जुन समाचार ससुरालीमा पठाइएको थियो, त्यो पठाइएको पनि अब एक वर्ष हुन लागिसकेको थियो। यता राजकुमार भने विवाहको लागि तयार नै थिएन। उनलाई कतिचोटि भन्यो अर्को विवाह गरौँ भनेर, तर राजकुमार मानिरहेका थिएनन्। राजकुमारले भन्थे कि विवाह भनेको जीवनमा एकचोटि गरिन्छ र प्रेम पनि जीवनमा एकचोटि नै हुन्छ, सायद त्यो एकै दिनको या एकै क्षणको किन नहोस्। मेरो विवाह भइसकेको छ, हो मैले उसँग समय त बिताएको छुइनँ होला, तर मलाई उनीसँग नै प्रेम छ र के थाहा न ममा नै केही दोष पो छ कि। र अर्को कुरा के थाहा मैले विवाह गरौँला र मैले विवाह गरेपछि मैले विवाह गरेको अर्को राजकुमारी पनि मरिन् भने। तर राजा रानीमा राजकुमार बलभद्रको यो कुराको कुनै पनि असर परिरहेको थिएन। उनीहरू भने लगातार आफ्नो छोराको लागि नयाँ नयाँ राजकुमारहरू हेरि नै रहेका थिए। यो कुरा कि राजकुमारले आफ्नो पहिलो जुन विवाह थियो, राजकुमारी जुन मरिसकेकी थिइन् उनलाई भुलेका छैनन्, अरू विवाह गरौँ भन्दा मान्दैनन् भन्ने जुन कुरा थियो त्यो कुरा उड्दै उड्दै छलौरी भएको ठाउँसम्म पनि पुग्यो। छलौरी भन्नाले राजकुमारी रजनी भएको ठाउँसम्म। यो कुरा सुनेर उनी त साह्रै खुसी भइन्। हुन त उसलाई त दौडिँदै गएर राजकुमारलाई सम्पूर्ण कुराहरू सुनाएर राजकुमारको अँगालोमा बाँधिन मन लागिरहेको थियो, तर ऊ रुनु बाहेक अरू केही पनि गर्न सक्दिनथे र उसले त्यही गरी एउटा कुनामा बसेर उनी रुन थाले र रुँदै रुँदै आफ्नो भाग्यलाई सराप्न थाले। उसलाई लाग्यो कि सायद उसको जन्म नै अभागी रूपमा भएको थियो। दिन बित्दै गयो र एक समयमा राजकुमार बलभद्रको लागि उसको आमा बुवालाई एउटा राजकुमारी मन पर्यो र यो चोटि उनीहरूले राजकुमार बलभद्रको कुरा अलिकति पनि सुनेनन् र उनीहरूले राजकुमार बलभद्रको विवाहलाई तय गरिदिए। विवाहको खबर छलौरीसम्म पनि पुग्यो। यो सुनिसकेपछि छलौरीलाई साह्रै रिस उठ्यो। आँखामा क्रोध र कहिले नरोकिने आँसु बग्न थाल्यो। उनले सोच्न थालिन्, अब उसले यो विवाह चाहिँ जसरी पनि हुन दिने छैन, तर कसरी? अब पूर्ण रूपमा सत्यता नभनिकन यो विवाह रोक्न सकिँदैन पनि। त्यसमाथि कुनै पनि स्त्री या महिलाले आफ्नो श्रीमानलाई आफ्नै आँखा अगाडि कुनै अर्को महिला या स्त्रीसँग विवाह गरेको कसरी हेर्ने? यो उसको लागि त यस्तो थियो मानव जिउँदै आगोमा पोलिएको होस्। ऊ पुरै रात पुरै दिन रोएर नै बसिरहिन्। भोलिपल्ट बिहान उसलाई दरबारमा बोलाइयो। छलौरीलाई साह्रै अचम्म लाग्यो, राजाले किन बोलाए भनेर। अनेक कुरा सोच्दै सोच्दै उनी राजाको अगाडि पुगिन्। राजाको अगाडि पुगिसकेपछि राजाले भने, हेर छलौरी, तिमीले जुन काम गर्छौ, तिम्रो निगरानीमा जुन काम हुन्छ सबै निकै राम्रोसँग सम्पन्न हुने गर्छ। त्यसैले गर्दा अब राजकुमार बलभद्रको विवाहमा जुन सानातिना कामहरू हुने गर्छन्, जस्तो खाना, कपडाहरूको तयारी, यो सबै चाहिँ तिम्रो जिम्मेवारी। यो सुनेर उसलाई त यस्तो लाग्यो मानौ उसलाई आफ्नो नै लास आफैलाई जलाउन लगाइएको होस्। तर पनि अब राजाको अगाडि के चाहिँ भन्ने? तैपनि हुन्छको इसारामा उनले आफ्नो टाउकोलाई हल्लाइन्। अब विवाहको समय अर्को हप्ताको थियो। सबैलाई यो चिन्ता थियो, मुख्य गरी राजकुमार बलभद्रको बुबा आमालाई यो चिन्ता थियो कि यदि समय धेरै लाग्यो भने कतै बलभद्रको दिमाग घुम्यो या त उसले केही भयो भने बिहे गर्दैन, त्यो भएर हत्त न पत्त छिटो बिहे गरिदियो भने त आनन्द झटपट। छलौरी यतापट्टि रुँदै रुँदै दिन काटिरहेकी थिइन्। अन्तमा त्यो दिन पनि आयो जुन दिन चाहिँ अब राजकुमार बलभद्रको विवाह हुनु थियो। उतापट्टि छलौरी भने बिहानदेखि रिसमा थिए। बिहान बिहानै अब त्यो माटोको घैँटोहरू बनाएको कुमाले जुन थियो त्यो कुमाले आयो र कुमाले आएर सोध्यो कि यो घैँटोहरू चाहिँ कहाँ लगेर राख्नु होला, पानीको लागि लिएर आएको। तब छलौरीले भने कि के कहाँ राख्ने कहाँ राख्ने, लगेर राख्दैन बाहिर, पछाड भए जा। त्यो कुमालेले भन्यो कि होइन के भने, दिमाग त ठिक छ नि। छलौरीलाई रिस उठिरह, उसले भने जे भने त्यो गर्न, किन गरेर। कुमालेले पनि लगेर घैँटोलाई बाहिर लगेर पछारिदियो, राखिदियो, घैँटो चाहिँ सबै फुट्यो। र त्यो मन्त्री जसलाई चाहिँ विवाहको सम्पूर्ण चिजहरूमा निगरानी गर्नु थियो, त्यो जसको जिम्मेवारी थियो, उसले जब घैँटोहरू कुमारले प्ल्याङ प्ल्याङ फुटाएको देख्यो उसलाई अचम्म लाग्यो, लौ पाहुनाहरूलाई पानी राखेर राख्नुपर्ने घैँटो त ब्ल्याङ्की ब्ल्याङ फुटाइरहेछ। त्यसैले मन्त्री कराउँदै आयो, ए के भयो तिमीहरू सबलाई, बौलायो कि क्या हो तिमीहरू?
तब कुमारले भने, हामी के पागल हुने, हामीलाई त छलौरीले यस्तो गर भन्यो, हामीले त त्यही गरे। यसरी सबै घैँटो पछार भनेको सुनिसकेपछि मन्त्री पनि रिसाउँदै राजा भाटामा यसको कुरा गर्छु भनेर गयो। मन्त्री रनफनिँदै राजाकोमा पुग्यो र अलिकति नुन खोर्सानी दलेर विवाहको सबै काम यसले अस्तव्यस्त गरी घैँटोहरू सबै फुटाउनलाई भनेर अनेक कुरा सुनायो। राजा रिसाउँदै छलौरी भए ठाउँसम्म पुगेर करायो कि के हो छलौरी, यस्तो पाराले काम गर्छौ विवाहको दिनमा? म तिमीलाई तिम्रो यस्तो व्यवहारको लागि यो राज्यबाट निकाल्न पनि सक्छु अहिले, तर तिमीले मसँग केही शर्त राखेको थियो र त्यही शर्तको कारण म तिमीलाई निकाल्न चाहिँ सक्दिनँ। तब छलौरीले भने कि महाराज माफ गरिदिनु होला, मलाई अलिकति रिस उठेको थियो, सायद कामको बोझ भएर होला महाराज, अनि कामको बोझमा म तनावमा भइरहेकोमा यो कुमाले चाहिँ आएर कहाँ राखौँ कहाँ राखौँ भनिरहेको थियो, त्यही भएर बाहिर लगेर पछार्दै भनेको हुँ, माफ गर्नुहोस् भनेर भने। राजाले पनि यसलाई 30 कोर्रा हान्नु, त्यही पनि जोडले, यो आदेश दिएर राजा गए। छालाको जुन कपडा थियो त्यो कपडाले गर्दा उसलाई 30 कोर्राले त्यति असर गरेन जति गर्नु थियो। यदि त्यो छालाको कपडा नभएको भए त थला नै पर्थ्यो होली। केही समयपछि तेल बनाउने मान्छे तेल लिएर छलौरी भएको ठाउँमा आयो। त्यो तेलीले सोध्यो कि छलौरी यो तेललाई कहाँ लगेर राखिदिउँ? तब छलौरीले भने कि लिएर गएर राजाको यो महलको पछाडि जुन नाली छ त्यो नालीमा बगाइदे, हाम्रो यहाँको दरबारको त त्यही परम्परा छ। तब त्यो तेल ल्याउने मान्छे तेलीहरू दङ्ग परे। उनले भने होइन के भनेको, है जे भन्दैछु त्यो गर न, तिमीहरूलाई दरबारको नियमको बारेमा के थाहा, लगेर बगाऊ त्यसलाई नालीमा। त्यसपछि तेलीहरूले पनि तेल लिएर गएर दरबारको पछाडिपट्टि जुन नाली थियो त्यो नालीमा तेल बगाइदिए। यो सबै कर्मकाण्ड एउटा नोकरले हेरिरहेको थियो। नोकरले कुरा लगाइदियो मन्त्रीलाई। मन्त्रीले जब थाहा पाए लौ तेल त सबै बगाइदिएछन्, गएर हेर्दाखेरि नालीमा तेल गइसक्यो। रिस उठिहाल्यो मन्त्रीलाई। मन्त्री रन फनिँदै राजाकोमा पुगेर राजालाई नुन खोर्सानी दलेर सबै कुराहरू सुनाए कि छलौरीले त फेरि तेल लगेर फ्याल्न लगाइदिएछ। राजा रिसाउँदै आए। रिसाउँदै आएर भने के गरे कि छलौरी यस्तो, यो सबै तैँले तेल बगाइदिस् रे भन्दाखेरि छलौरीले पहिलादेखि नै जवाब तयार पारेकी थिए। उसले भने कि महाराज म कामको व्यस्तताले यहाँ उहाँ दौडिरहेको छु, काम गरिरहेको छु, अनि यो तेल ल्याउने तेलीहरू चाहिँ आएर मलाई सोध्दैछन् कि के गर्ने, कहाँ राख्ने तेल भनेर। यति त एउटा मान्छेलाई पनि थाहा हुन्छ कि तेल त लगेर भान्सामा राखिन्छ नि, मैले रिसमा नालीमा हाल्ने भनेर भनिदिएको थिएँ, उनीहरूले त साँच्चै नालीमा बगाइदिएछन् भनेर। अब बिहेको बेला छ, जे भए पनि काम चाहिँ नरोकौँ भनेर भनिसकेपछि राजालाई रिस उठ्यो। राजाले पनि यसलाई 40 कोर्रा हान। अब 40 कोर्रा हान्न लाएर राजा त्यहाँबाट गए। 40 कोर्रा खाइसकेपछि पनि छलौरी अब यताउति विवाहमा अरू कता के काम हुँदैछ भनेर आँखा गाडेर हेर्न थाली। उसले योजना यो बनाएकी थिए कि विवाहमा कुनै पनि काम पूर्ण रूपमा ढङ्गले चाहिँ नहोस्, सबै काम बिगारिदिउँ, जस कारणले विवाह चाहिँ नहोस्। उसको त योजना त्यस्तो थियो खास। त्यतिकैमा अब छलौरी यताउति निगरानी गरेर हेरिरहेको बेलामा अब अन्नहरू लिएर आउने जुन मान्छे थिए उनीहरूले छलौरीलाई देखे। छलौरी त त्यहाँ खानाको पनि हेरविचार गर्ने व्यक्तित्व थिए। तब उसले छलौरीलाई सोधे कि यो अन्नलाई कहाँ लगेर राख्ने भनेर सोद्धाखेरि छलौरीले भने लगेर बाहिर बालुवा जति छ बालुवाको ठाउँ, त्यो बालुवामाथि लगेर खनाइदियो यो अन्नलाई। सबैजना दङ्ग परे। उनले भने होइन के भने छलौरी यस्तो भन्दाखेरि मैले जे भनेको त्यो गर न, मेरो कामको जिम्मा हो नि, तिमीहरूको काम हो होइन नि, मैले जे भनेको त्यो गर ल। अब यसरी कराइसकेपछि कसले के भने लगेर सबै अन्न उनीहरूले बालुवामाथि खनाइदिएछन्। फेरि त्यही भयो, पहिले यो कुरा मन्त्रीसम्म पुग्यो, त्यसपछि राजासम्म। यो चोटि छलौरीलाई 80 कोर्रा हानियो र अब राजाले उसलाई हरेक कामबाट टाढै रहनको लागि आदेश दिए। ऊ अब सबै जिम्मेवारी कामबाट टाढा। सबैजना दङ्ग परिरहेका थिए कि होइन आज छलौरीलाई के भयो, सधैँ निकै ध्यानले राम्रोसँग काम गर्ने मान्छे आज जताततै काम बिगारिरहेकी छ। उता छलौरीले भने केही सोच्न सकिरहेकी थिइन् कि आखिर गर्नु चाहिँ के, अब के गरौँ के गरौँ हुँदा हुँदै छलौरी पुगी भान्सामा। त्यो भान्सामा अहिलेसम्म छलौरीले उता के के काण्ड गरी भनेर खबर पुगेको थिएन, किनभने सबैजना खाना बनाउन व्यस्त थिए। उनीहरूलाई त अझै पनि यही थियो कि सबै खानपिनको कामको जिम्मा छलौरीलाई नै छ। उसले गएर जुन मुख्य भान्सा बनाउने खाना बनाउने मान्छे थियो त्यो व्यक्तिलाई भने कि महाराजले भन्नुभएको छ हरेक खानामा नुन र खोर्सानी चाहिँ जति साधारण तौरमा भन्दा धेरै तेब्बर मात्रामा धेरै हुनु पर्यो। त्यो भान्सेले भन्यो तर के तर, जे मैले भनेको त्यो गर न भनेर छलौरी कराए। अब त्यति भनिसकेपछि छलौरीले कराएपछि चाहिँ भान्सेले पनि सबै खानामा राख्न पर्ने भन्दा तेब्बर बढी नुन हाल्न थाल्यो।
छलौरी पनि सबै खानामा नुन दबाएर हालेको देखिसकेपछि ल भनेर त्यहाँबाट गए। त्यहाँबाट जाँदै गर्दाखेरि भान्से जाँदा जाँदा पहिले मन्त्रीको ठाउँमा गएछ, किनभने मन्त्रीले सबै काम हेरिरहेको थियो, उसको निगरानीमा थियो। र भान्सेले भन्यो मन्त्रीलाई कि तपाईँ एकचोटि गएर खाना हेरिदिनु पऱ्यो, खानाको स्वाद हेरिदिनु पऱ्यो, भनिदिनु पऱ्यो भन्दाखेरि राजा मन्त्रीले भन्यो कि मलाई त फुर्सद छैन अहिले जानलाई, हेर्नलाई मलाई यहाँ थुप्रै कामहरू हेर्नु छ, तिमीहरू आफै हेर न गर भन्दाखेरि त्यो छलौरी पनि त्यहीँ पुगेकी थिए। जब मन्त्री त्यहाँ जान्न भनेको छलौरीले सुन्यो, उसले भन्यो कि सबै काम तपाईँको जिम्मामा छ, भोलि पर्सि खाना बिग्रियो केही भयो भने मलाई त मेरो शर्तले गर्दा बचायो, मलाई त 11 गल्तीसम्म माफ छ, तपाईँलाई त कुनै गल्ती माफ छैन, खानामा अलिकति तलमाथि भयो भने तपाईँ सिधै यो देशबाट निकाला हो। हेर्नुहोस् मन्त्रीज्यू, आगोमा घिउ हालिदिइसके कि के हुन्छ, आगो बल्छ। मन्त्रीलाई पनि लाग्यो हो न हो, यदि गएर हेरिएन भने खानामा केही कमी कमजोरी भयो भने त मार्छन् मलाई। गएछ मन्त्री, गएछ भान्सेहरूसँग भान्सामा खाना जाँच गर्नको लागि। त्यहाँ पुगेर उसले अब खाना खान थाल्यो। पहिलो चम्चाले जुन खाना उसले मुखमा राखेको थियो त्यो नै निकालेर जमिनमा फ्यालिदियो, मुखबाट राख्नै नसकिने नुनै नुन। झोकमा रनफनिँदै उसले मुख्य भान्सेलाई बोलायो। मुख्य भान्सेलाई बोलाएर उसले भन्यो के बनायो, नुन हेरा चाहिँ यसमा कति छ, भयभरको नुन यहीमा हालिसी क्या हो भनेर कराइसकेपछि त्यो मुख्य भान्सेले भन्यो मलाई किन कराउनुहुन्छ महाराज, यही छलौरीले भनेको हो मलाई, छलौरीलाई त महाराजले खाना हेर्ने जिम्मेवारी दिएका हुन्। छलौरी आई। छलौरी आएर भने कि साधारणभन्दा पनि तेब्बर नुन यसमा हाल्नु सबै खानामा, राजाले यही भनेका छन् भनेर। जब उसले त्यो भने त्यसपछि मैले यो हालेको हुँ भनेर त्यो मुख्य भान्सेले भन्यो। यति भइसकेपछि मन्त्री रिसले छलौरीतर्फ हेर्छ र हेरिसकेपछि रनफनिँदै फेरि महाराज भएको ठाउँमा जान्छ। गएर कुरा लाउँछ कि छलौरीले फेरि बिताएछ, सबै खाना धुस्कुट नुनै नुन सबै बिगारिदिएछ भनेर उसलाई भन्यो मन्त्रीले। अब भने राजाको क्रोधले सीमा नाग्यो योचोटि। त्यसैले रिसाउँदै गएर उनले भान्से छलौरी दुवैजनालाई नराम्रोसँग कराउँछन्। योचोटि छलौरीलाई 200 कोर्रा र भान्सेलाई 50 कोर्रा भागमा आउँछ। यो चोटि भने छालाको कपडाले पीडाबाट बचाउन सक्दैन र रुँदै रुँदै छलौरीले माफी पनि माग्छ महाराजसँग। राजालाई रोइरहेको छलौरी देखेर फेरि दया लाग्छ र एकचोटि फेरि उसले उसलाई माफ गरिदिन्छ। तर अब भने छलौरीलाई राजमहलबाट बाहिर बस्नको लागि भनिन्छ। छलौरी पनि त्यही बेलामा दिक्क लाएर दरबार बाहिर एउटा ठुलो रुखको छहारीमा बसिरहेकी थिए। त्यही बेलामा उसले देख्छ कि कपडा सिलाउने जुन दरबारको मान्छे थियो त्यो हिँडिरहेको थियो, जो सायद राजकुमार बलभद्रको बिहेको लागि लुगा जुन तयार गर्नु थियो त्यो लिएर जाँदै थियो। छलौरीले के गर्यो भने दौडिँदै गई। दौडिँदै गएर त्यो व्यक्ति जसले राजकुमारको विवाहको पोसाक लिएर आएको थियो उसलाई एक धक्का दिएर लडाइदिएर जुन राजकुमारको विवाहको जुन कपडा थियो त्यो कपडा लिएर त्यहाँबाट टाप भागी। केही दूरीमा पुगेर एउटा नाली थियो, त्यो नालीमा नै उसले राजकुमारको विवाहको त्यो कपडालाई फ्यालिदिए। र यसै नालीमा फ्यालिसकेपछि पनि उतापट्टि जुन व्यक्तिले राजकुमार बलभद्रको कपडा लिएर आएको थियो उसले अत्तो पत्तो पनि पाएन कि कसले उसलाई ठेलेर लडायो, कसले कपडा लिएर भाग्यो भनेर। अब त्यो व्यक्ति उठेर खैला बैला गर्न थाल्यो कि राजकुमार बलभद्रको कपडा त लग्यो, कसले लग्यो थाहा भएन, चोरले चोरेर लग्यो, अब कपडा छैन, जात्रा हल्ला दरबारभरि फैलियो र यो खबर पुग्यो राजासम्म। यो सुनेर राजा चिन्तित हुन थाले। अब बिहेको त्यो कपडा छैन, आज बिहेको दिन, अब अहिलेको अहिले कपडा सिलाउन सकिँदैन। आफ्नो साधारण जुन कपडामा राजकुमार सधैँ हुन्छन् त्यही कपडामा अब राजकुमार विवाहको लागि जाने भन्ने निर्णय भयो। जन्ती तयार भयो र जन्ती अब बिहेको लागि निस्क्यो राजकुमारी लिनलाई। छलौरी पनि जन्ती गइरहेका सम्पूर्ण त्यही मान्छेहरूको साथमा नै अगाडि बढिरहेकी थिए र त्यहाँ भएका जो मान्छेहरू जन्तीमा हिँडिरहेका थिए उनीहरूलाई छलौरीले के काण्ड गरी भनेर कसैलाई केही थाहा पनि थिएन। 2 दिनपछि उनीहरू जुन राज्यमा विवाह हुनु थियो त्यो राज्यमा पुगे, जहाँको राजकुमारी सुलोचनासँग बलभद्रको विवाह हुनेवालामा थियो। र त्यही जन्तीमा छलौरी यो विचारले आएकी थिए कि केही न केही गरी कसो न कसो गरी राजकुमारको यानि आफ्नो श्रीमानको विवाह त म हुन दिन्न भनेर ऊ जसरी भए पनि आफ्नो श्रीमानको विवाह रोक्नलाई तत्पर थिए। त्यही बेलामा उसको दिमागमा एउटा उपाय फुर्यो। त्यो जन्तीमा कोही पनि अरू महिला या स्त्री भने गएका रहेनछन् र त्यही भएर कसैलाई ध्यान पनि थिएन उसमाथि खासै। र छलौरी चुपचाप लाएर महलतर्फ लागेछ। उसले त्यहीँ एउटा साडी कतैबाट फेला पाएर त्यो लगाई। अब राजकुमारी सुलोचनालाई आज राति विवाहको लागि तयार गरिनेवालामा थियो। त्यसैले अब राजकुमारी स्नान गर्नको लागि स्नान गृहमा गई। स्नान गृहमा छलौरी पनि एउटा दासीको रूपमा पुगेकी थिए। त्यहाँ उसले देखे कि सुलोचना ती राजकुमारी अलिअलि काली काली जस्तै थिए। अब छलौरीलाई विवाह बिगार्नु थियो। उसले एउटा जुन दासी थियो ऊ दासीको छेउमा गएर भने कि हेर, हाम्री सुलोचना त अलिअलि हिसी परेकी काली छिन्, उता मेरो नाता पर्ने छन् क्या त्यो राज्यमा जहाँबाट राजकुमार बलभद्र आउँदैछन्, त्यहाँका मान्छेले भन्थे राजा बलभद्र त कालो कालो मन पर्दैन केही कालो चिज पनि, अब राजकुमारी त अलि काली छिन्, विवाह गरेर उनले छोडिदिने पो हुन् कि। बिचरा राजकुमारी। यति भनिसकेपछि अर्को दासी जसले त्यो छलौरीको कुरा सुनिरहेकी थिए उसले भनी, हो बहिनी, यो कुरा त मैले पनि सुन्न चाहिँ सुनेको छु। बिचरा राजकुमारी, अब त के गर्नु, विवाह कुरा पक्का भइसक्यो। हुन त छन त केही छैन छलौरीले भने, तर मसँग एउटा उपाय छ। के तिमीहरूलाई आफ्नो राजकुमारीको माया लाग्छ? तिमीहरू सबैले उसको भलो चाहन्छौ? सबैले भने हामीलाई त हाम्रो राजकुमारीको भलो त चाहिन्छ नि, होइन र? के उपाय भन्नु त? अब यो एउटा मसँग लेप छ, हेर, यो जादुको लेप हो, यो लगायो भने मान्छे चमकदार हुन्छ, सेतो हुन्छ, गोरो हुन्छ। यो कुनै साधारण लेप होइन, यसलाई लगेर राजकुमारीलाई पुरै जिउमा लगाइदेऊ। त्यसपछि एउटा बोट हुन्छ भनेर उसले एउटा बोटको नाम भने र त्यसको पात ल्याएर दलिदेऊ भने त राजकुमारी चमक्क चम्किन्छ। सबैलाई लाग्यो ओहो, राजकुमारीलाई चम्काइसकेपछि त अब राजाबाट ठुलो इनाम पनि पाइन्छ। सबै ती दासीहरूले छलौरीले जस्तो भनेका थिए त्यस्तै गरे। उनीहरूले लगेर त्यो लेप जुन लिएर आएका थिए त्यसले राजकुमारीको शरीरमा दल्न थाले। त्यो लेप लगाइसकेपछि त राजकुमारीको शरीरमा त फोका पो उठ्न थाल्यो। राजकुमारी त पीडाले कराउन थाले। राजकुमारी पीडाले कराउन थालिसकेपछि उनीहरूले पनि खोज्न थाले, को रहेछ त्यो, कहाँ गई भनेर खोज्न थाले, तर कहाँ भेट्नु। छलौरी त्यहाँबाट टाप कसिसकेकी थिए। उसलाई यो थाहा थियो कि त्यो लेप लगाइसकेपछि राजकुमारी त बिरामी हुनेछ र बिरामी भइसकेपछि विवाह त रद्द हुने भइहाल्यो। त्यही सोचेर छलौरी चुपचाप आफ्नो ससुरालीमा यानि बलभद्रको घरमा फर्किन्। तर उतापट्टि जे सोचेको थियो त्यो भएन। दासीहरूले जुन फोकाहरू उठेका थिए ती फोकाहरूको माथि नै केही लेप लगाएर राजकुमारीको विवाहको कपडा उसलाई लगाइदिए। राजकुमारी भने पीडाले गर्दा केही बोल्न सकिरहेकी थिइन् र जुन साडी उनले लगाएकी थिइन् त्यसले घुम्टोले उसको अनुहार पनि छोपेको थियो। पीडाले अलिअलि आ आ गरेर सानो आवाज मात्रै उनले निकालिरहेकी थिइन्। सबैलाई लागिरहेको थियो कि विवाहपछि परिवार छोडेर जान पर्ने गएको कारणले गर्दा चिन्ताले उनी रोइरहेकी होलिन्। राजकुमार पुगे, विवाह भयो, सम्पूर्ण रीतिरिवाज पुरा गरियो। अब बिहे भइसकेपछि उसलाई डोलीमा हाल्यो, रथमा हालेर लिएर गइयो। त्यो बेलामा उसका ती फोकाहरू फुटेर जुन लुगाहरू थिए ती उसको शरीरमा टाँसिएका थिए, जसले गर्दा उसको स्थिति झनै बिग्रिएको थियो। र छलौरी जो यता दरबारमा पुगिरहेकी थिए उसलाई लागेको थियो अब राजकुमार मात्रै आउँछन् भनेर। जब उनले सुने कि बलभद्रको त बिहे पनि भयो र बुढी लिएर उनी आउँदै पनि छिन्, यो सुनिसकेपछि त उनलाई साह्रै पीडा भयो। त्यसैले गर्दा छलौरी गएर आफ्नो काम गर्ने ठाउँ जुन गोठ थियो त्यहाँ गएर रुन थाले। केही दिनसम्म त कसैले छलौरीलाई देख्दा पनि देखेनन् र न त कसैलाई छलौरीको त्यति याद नै थियो। उतापट्टि राजकुमारी सुलोचनाको अवस्था भने झन्झन बिग्रिँदै जाँदै थियो। थुप्रै वैद्यहरू आए तैपनि कसैले पनि सुलोचनालाई ठिक गर्न सकेन। विवाह गरेर लिएर आएको 3 महिनापछि नै सुलोचनाको त्यहाँ मृत्यु भयो। अब राजकुमारले जे भनेको थियो त्यही भयो। उसले भनेको थियो कि दोस्रो विवाह गरेर लिएर आयो भने दोस्रो राजकुमारी पनि मर्ले र भयो पनि त्यही। अब त बलभद्र भित्रभित्रै टुक्रिसकेका थिए, टुटिसकेका थिए। ऊ गएर आफ्नो बुवालाई भन्न थाल्यो कि मैले भनेको थिएँ नि बुवा, ममा नै दोष छ भनेर, हेर्नु के भयो, तपाईँहरूले त मलाई सुलोचनाको मृत्युको पनि भागीदार बनाउनु भयो। यो पापको बोझ लिएर म कसरी बस्ने अब? अब आजदेखि उपरान्त मसँग कसैले पनि मेरो विवाहको बारेमा कुरा गर्ने छैन, होइन भने म यो राज्यलाई छोडेर जानेछु। त्यसपछि राजकुमार फेरि आफ्नो पहिलाको सरह नै दिनचर्यामा लाग्न थाले। जङ्गलतिर जान्थे, आकाशतिर हेरेर टोलाएर बस्थे, अनेक कुरा सोच्थे। यतापट्टि छलौरीले जब थाहा पाए कि सुलोचनाको मृत्यु भयो तब उसलाई आत्मग्लानि भयो कि एउटा निर्दोषलाई उसले आफ्नो स्वार्थको लागि प्राणै लिएकी छ। यो उसको लागि एउटा अक्षम्य पाप जस्तो थियो। समय बित्दै जान थाल्यो र बित्दै गइसकेपछि घाउ भरिन थाल्यो, मान्छेहरूले कुराहरू बिर्सिन थाले। छलौरी सधैँ जस्तो आफ्नो दिनचर्या सरह गाईबस्तुहरू चराउनको लागि जङ्गलमा लिएर जाने गर्थिन्। खासमा उनलाई एउटा कुरा या दुईटा कुराको सजिलो थियो।
त्यो जङ्गलमा उसलाई थाहा थियो कि राजकुमार बलभद्र पनि जाने गर्छन्, एक्लै बस्ने गर्छन्, जसले गर्दा केही समय पनि उनले राजकुमारलाई मनभरि हेर्न पाउँथिन्। दोस्रो कुरा, उनलाई त्यहाँ रहेको तलाउमा आरामले आफ्नो जुन रूप थियो त्यो रूपमा त्यो छालाको कपडा निकालेर नुहाउन पाउने स्वतन्त्रता थियो। महलमा भए कसैले देख्ने डर, त्यसैले गर्दा उनी जङ्गलमा आउँथिन् र आएर गाईबस्तुलाई जङ्गलमा छोडिदिन्थिन् र केही समय राजकुमारलाई हेर्थिन् र केही समय गएर तलाउमा नुहाउने गर्थिन्। एक समय उनी नुहाउनको लागि आफ्नो त्यो छालाको कपडा निकालेर आफ्नो सबै त्यो भित्र राखेको कपडाहरू निकालेर नुहाउनको लागि तलाउमा गइन्। उतापट्टि राजकुमार आफ्नो सोचमा डुबिरहेको बेलामा ती गाईबस्तुहरू कराएको आवाज उनको कानमा पर्यो। त्यो कानमा आवाज परिसकेपछि उनलाई लाग्यो कि होइन, जहिले म शान्तिले बस्न आउँछु यो गाईबस्तु सधैँ यहाँ कराउँछन्, यो छलौरीलाई गएर भन्नु पर्यो कि यो गाईबस्तु यता नल्याऊ, तिमी जङ्गलको अर्को भागमा जाऊ भनेर भन्छु भनेर राजकुमार बलभद्र लागे। जब राजकुमार बलभद्र छलौरी भएको ठाउँमा, गाईबस्तु राखेको ठाउँमा गए, त्यो बेलामा छलौरी कुवाबाट निस्केर आफ्नो छालाको कपडा लगाउँदै थिए। राजकुमारको आँखा जल्यास छलौरीमा पर्यो र त्यो बेलामा मात्र उसको एउटा हात कपडाभित्र जाँदै थियो र उनले एक झलक त्यो हातको पाए, जुन हात दुध सरह सेतो थियो। राजकुमार बलभद्र दङ्ग परे, होइन छलौरी त फोहोरी न फोहोरी काली न काली देख्थे त, उसको हात त कुनै दुध जस्तो गोरो छ त, के हो रहस्य होइन? अब गएर सोध्नु पनि भएन कुनै स्त्रीलाई। राजकुमार बलभद्र आएर सुते चुपचाप। भोलिपल्ट आफूले यसको छानबिन गर्ने विचार गरे। त्यसैले उनी गएर पहिले नै एउटा झाडीको पछाडि लुकेर बसे तलाउको छेउमा। छलौरी पनि आफ्नो गाईबस्तु लिएर आई र गाईबस्तु लिएर आएर गाईबस्तुलाई छोडेर नुहाउनको लागि गई। गइसकेपछि उसले आफ्नो छालाको कपडा निकाले। छालाको कपडा निकालिँदाखेरि राजकुमारले आफ्नो आँखा बन्द गरे, किनभने कुनै पनि पर स्त्रीलाई बिना कपडा हेर्नु पाप थियो भन्ने उनलाई लाग्थ्यो। आँखा बन्द गरेर केही समयपछि उनले त्यो तलाउमा मान्छे गएको त्यो आवाज आयो। आवाज आइसकेपछि राजकुमारले हेरे, तब उनले देखे कि छालाको कपडाको छेउमा एउटा साडी पनि थियो। मतलब उनले छालाको कपडाभित्र पनि साडी लगाउने गर्थिन्। त्यो साडी लगाउने भइसकेपछि अब म भोलि हेर्छु भनेर राजकुमार त्यो दिन पनि आए। भोलिपल्ट फेरि राजकुमार त्यो झाडीमा नै लुकेर बसिरहे। जब उनी लुकेर बसिरहे त्यो बेलामा उनले देखे कि छालाको कपडा निकालिसकेपछि जुन राजकुमारी उनको आँखा अगाडि थिए तीहरू कोही नभइकन उसको आफ्नै श्रीमती रेवती थिए, जसलाई उसले वर्षौँ पहिले मर्यो भन्ठानेको थियो। त्यति देखिसकेपछि उसले केही सोच्यो। राजकुमारी रेवती यानि त्यो छलौरी छिर्यो तलाउमा। तलाउमा छिरिसकेपछि राजकुमार बलभद्रले गएर उसको छालाको कपडा लिएर त्यसलाई आफ्नो छुरीले पुरै टुक्रा टुक्रा पारिदिएर झाडीको पछाडि गएर लुके। राजकुमारी रेवती नुहाएर निस्किन्। छलौरी निस्केर हेर्छिन् त आफ्नो साडी मात्रै छ, छालाको कपडा त छैन। साडी लगाइन्। साडी लगाएर उनी कराउन थालिन्, मेरो कपडा कसले लग्यो भन्दाखेरि राजकुमार छालाको त्यो टुक्राहरू लिएर बाहिर निस्केर भने, तिमी रेवती हौ नि, मेरो श्रीमती। रेवतीले केही बोल्न सकिन, अक्क न बक्क परेर राजकुमार बलभद्रलाई हेरिरहे। राजकुमार बलभद्र रुँदै रुँदै अगाडि आए र राजकुमारलाई आफ्नो अँगालोमा लिए। राजकुमारी पनि रुँदै रुँदै बलभद्रलाई आफ्नो अँगालोमा लिएर आफूसँग भएको सम्पूर्ण व्यथाहरूलाई सुनाए। राजकुमार बलभद्रले रेवतीलाई आफ्नो साथमा लिएर दरबारमा गए। दरबारमा गएर आफ्नो बुबा आमालाई उसँग भएको सम्पूर्ण घटनाक्रमहरू सुनाए र भने कि यस्तो यस्तो भयो भनेर। तब राजाले भने कि पहिले नै आफ्नो यो कुरा किन राखिनौ? तब राजकुमारी रेवतीले भने कि यदि मैले यो कुरा भनेको भए र राजा आएर होइन मैले यस्तो केही पनि गरेको होइन भनेको भए हजुरहरूले त पक्कै पनि राजाको कुरालाई विश्वास गर्नुहुन्थ्यो, मेरो कुरालाई मान्नुहुन्थेन। त्यसै कारणले गर्दा मैले यो कुरा नराखेको। अब सम्पूर्ण कुरा आइसकेपछि भने राजकुमार बलभद्र र उनका ससुरा राजालाई साह्रै रिस उठ्यो र रेवतीको बुबाको जुन राज्य थियो त्यो राज्यमा उनीहरूले हमला गर्ने योजना बनाए, तर उनीहरूको योजना कार्यान्वयन हुन सकेन, किनभने पहिले नै राजाको मृत्यु भइसकेको थियो। जस कारणले गर्दा त्यो राज्यमा हमला गर्नु भनेको व्यर्थमा थुप्रै सैनिकहरूको ज्यान गुमाउनु थियो। त्यसैले गर्दा त्यो युद्धलाई रद्द नै गरियो र त्यसपछि राजकुमार बलभद्र रेवती त्यही राज्यमा खुसी भएर आफ्नो जीवनलाई सुखको साथ व्यतीत गर्न थाले।
आजको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह कमेन्टमा अवश्य लेखिदिनु होला। कथा मनपर्छ, मेरो वाचन मनपर्छ भने मेरो च्यानललाई आफ्नो साथीभाइ, आफ्नो फ्यामिलीहरूलाई सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न सल्लाह गरिदिनु होला, जसले हाम्रो च्यानललाई अघि बढ्नको लागि अझै मद्दत गर्नेछ। आजको लागि यति नै, धन्यवाद।